हरे पुरुषोत्तम भगवान गर्छौँ पुकार, पुरुषोत्तम भगवान गर्छौँ पुकार, दर्शन देऊ हामीलाई ढिला नगर। पुरुषोत्तम भगवान गर्छौँ पुकार, दर्शन देऊ हामीलाई ढिला नगर। पुरुषोत्तम भगवान गर्छौँ पुकार, दर्शन दिनुहोस् हामीलाई ढिला नगर। हरि दर्शन दिनुहोस् हामीलाई ढिला नगर। बोली श्री कृष्णचन्द्र भगवानको जय, श्री राधा दामोदर भगवानको जय, श्री पुरुषोत्तम महात्म्य कथाको जय। समादरणीय वन्दनीय भक्तजनहरू, भगवान श्री कृष्णको प्रेरणाले, हजुरहरूको माया प्रेम सद्भावनाले यो धर्मराज अर्याललाई प्रति अध्यायहरू श्रवण गराउँदै गराउँदै अगाडि बढ्दा आज श्री पुरुषोत्तम मास महात्म्य कथाको 26औं अध्याय सुनाउने सुख सौभाग्य प्राप्त भएको छ, हरिको कृपा भएको छ। यो विक्रम सम्वत 2083 सालमा हजुरहरूलाई यो 31 अध्यायले परिपूर्ण भएको दिव्य श्री पुरुषोत्तम मास महात्म्य कथा सुनाउँदै सुनाउँदै आउनु पाउँदा मलाई असाध्यै असाध्यै खुसी लागेको छ। थोरै धेरै भक्तहरूले अत्यन्त प्रेमपूर्वक हामीले प्रसारण गरेको हाम्रो जिज्ञासा च्यानल मार्फत प्रसारण भएको दिव्य कथालाई अत्यन्त अत्यन्त प्रेमपूर्वक सुनिराख्नु भएको छ। देशमा बसेर विदेशमा बसेर भए पनि समय निकालेर हैन प्रेमपूर्वक हजुरहरूले कथा सुन्नुभएको छ। म परमात्मासँग हजुरहरूको कल्याणको कामना गर्न चाहन्छु। हजुरहरूका मनमा भक्ति ज्ञान वैराग्य अभिवृद्धि भएर जाओस्। हजुरलाई हजुरको परिवारलाई परमात्मा श्री नारायणले दशै दिशामा रक्षा गर्नुहोस् र हजुरलाई भगवान लक्ष्मी नारायणले सुख ऐश्वर्य आनन्द र परिवारमा उत्तरोत्तर प्रगति प्रदान गर्नुहोस् भन्ने कामना गर्न चाहन्छु। हाम्रा श्रोतावृन्दहरू, दर्शकवृन्दहरू र हाम्रा सम्पूर्ण दानवीर दाताहरूमाथि भगवान श्री नारायणको अनन्त कृपा रहोस् भन्ने कामना गर्दा गर्दै पनि धेरै भक्त सज्जनहरूले हाम्रो जिज्ञासा परिवार अगाडि बढोस् र चाहिँ भगवान पुरुषोत्तमको चरणमा केही पुगोस् भन्ने ध्येयले आफूले कमाउनु भएको सद्धनबाट थोरै धेरै सेवादान गर्नुभएको छ। उहाँहरूलाई छोटा शब्दमा हामीले केही नै गर्न सक्छौँ र उहाँहरूलाई हामीले परमात्मासँग प्रार्थना गर्न सक्छौँ र उहाँहरूलाई यसमार्फत धन्यवाद दिन सक्नेछौँ। परमात्मासँग हजुरको कल्याणको कामना गर्न सक्नेछौँ। आदरणीय हुनुहुन्छ आदरणीय देवी हमालज्यू र उहाँका पति हुनुहुन्छ सुभाष पौडेलज्यू। उहाँहरूले सेवादान गर्नुभएको थियो। हाल फ्रान्समा हुनुहुन्छ। उहाँहरूको हामीलाई नाम प्राप्त भएको छ। हजुरहरूले पनि सेवादान गरिसके पछाडि नाम पठाउँदाखेरि हामीलाई हजुरहरूको नाम यहाँबाट भन्न पाउँदा, हजुरलाई यसरी प्रत्यक्ष मार्फत हजुरहरूको नाम उच्चारण गर्न पाउँदा मलाई पनि असाध्यै खुसी लाग्ने गर्छ। त्यसकारण हिचकिचावट नमानिकन हजुरहरूले पठाउनुहोला। उहाँहरूलाई धेरै धेरै धन्यवाद रहोस्। उहाँहरूका कुलपितृदेखि उहाँ प्रसन्न हुनुहोस् भगवान नारायण भन्ने कामना गर्दै धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसरी नै झलकनाथजी हुनुहुन्छ, नवलपुर गैँडाकोट 13बाट हुनुहुन्छ। उहाँहरूले पनि सेवादान गर्नुभएको थियो। भगवान श्री पुरुषोत्तमको धेरै कृपा रहोस्, नारायणले दशै दिशामा रक्षा गर्न सोध्दै धेरै धन्यवाद दिन चाहन्छु। यसरी हुनुहुन्छ कृष्णबहादुर सारेज्यू, काठमाडौँ बुढा नीलकण्ठबाट हुनुहुन्छ। उहाँले पनि सेवादान पठाउनु भएको थियो। भगवान श्री लक्ष्मी नारायण प्रसन्न भएर, पुरुषोत्तम नारायण प्रसन्न भएर हजुरलाई सदैव कल्याण गर्नुहोस् भन्ने कामना गर्दै धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसरी नै चाहिँ गोमा बन्जाडीजी हुनुहुन्छ, छोराछोरी प्रदेशमा हुनुहुन्छ। उहाँहरूको कल्याणको कामना गर्दै उहाँले बुटोल योगीकुटीबाट सेवादान पठाउनु भएको थियो। उहाँलाई पनि भगवान श्री नारायणले कृपा गर्नुहोस् र उहाँका सन्तानलाई परमात्मा नारायणले दशै दिशामा रक्षा गर्नुहोस् भन्ने कामना गर्दै धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसरी नै हुनुहुन्छ इच्छा तामाङजी र माता सुकमाया र बुवा छविलालको तर्फबाट भगवान पुरुषोत्तमको सेवार्थ भनेर आदरणीय इच्छा तामाङजीले सेवादान पठाउनु भएको थियो। उहाँ भगवान नारायण हजुरदेखि अत्यन्तै प्रसन्न हुनुहोस् र हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र हजुरको कल्याणको कामना गर्न चाहन्छु। यसरी नै हुनुहुन्छ रेणु श्रेष्ठजी, ललितपुरबाट हुनुहुन्छ, काठमाडौँ। उहाँले पनि हाम्रो लागि सेवादान पठाउनु भएको छ। उहाँलाई पनि भगवान श्री नारायणको धेरै कृपा रहोस् र भगवान नारायणले दशै दिशामा रक्षा गर्नुहोस् भन्ने कामना गर्दै धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसरी नै हुनुहुन्छ नूतन ढुङ्गानाज्यू र यसरी नै हुनुहुन्छ ज्ञानी देवी महर्जनज्यू र भैरव खरेलज्यू र सृष्टि सुवेदीज्यू हुनुहुन्छ। उहाँहरू सम्पूर्ण दानवीर दातामाथि भगवान श्री नारायण अतिशय प्रसन्न भएर हजुरको दशै दिशामा रक्षा गर्नुहोस्, सुख शान्ति समृद्धि हजुरहरूको अभिवृद्धि गरिदिनुहोस् भन्ने परमात्मासँग प्रार्थना गर्दै हजुरलाई यस्तै दिन खान पुगिराखोस्। परमात्माले हजुरको घर भण्डारमा श्री लक्ष्मीले अनन्त ऐश्वर्य प्रदान गर्नुहोस् भन्ने परमात्मासँग भगवतीसँग प्रार्थना गर्दै हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीलाई निरन्तर सुनिरहनुहुन्छ, हेरिरहनुहुन्छ, राम्रा राम्रा कमेन्ट गर्नुहुन्छ। यो पनि हजुरहरूले दिनुभएको हामीहरूका लागि ठुलो ऊर्जा हो, हाम्रो लागि प्रेरणा हो र यो ठुलो दक्षिणा हो। यस्तै प्रेम सद्भावना यो दासलाई हाम्रो जिज्ञासा परिवारलाई प्राप्त होस् भन्ने कामना गर्दै अन्य दानवीरदाताहरू जसले हामीलाई नाम लिस्ट पठाउनु पनि भएको छैन, हामीले जान्न सकेनौँ, हजुरहरूले छुटेकाले पठाइदिनु होला भन्दै अन्य दानवीरदाताहरूलाई अगाडिका दिनका अध्यायहरूमा जोड्दै जानेछौँ। आज यो एकादशीको पावन दिन रहेको छ। हजुरहरूले अत्यन्त प्रेमपूर्वक एकादशीको महात्म्य पनि सुन्नुहोला र यो महात्म्य पनि श्रवण गरेर अगाडि बढ्नुहोला भन्ने कामना गर्दै आउनुहोस्, प्रेमपूर्वक भगवानको प्रार्थना गरौँ। तत्पश्चात दिव्य कथामा हामी प्रवेश गर्नेछौँ।
हरि गजाननं भूतगणादिसेवितं कपित्थजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। ॐ ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं वीर्त्यार्तिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। ॐ वरहापीडं नटवरवपुः कर्णयोः कर्णिकारं बिभ्रद्वासः कनककपिशं वैजयन्तीं च मालां रन्ध्रान् वेणोरधरसुधया पूरयन् गोपवृन्दैर्वृन्दारण्यं स्वपदरमणं प्राविशद्गीतकीर्तिः। ॐ वन्दे वन्दारुमन्दारं वृन्दावनविनोदिनं वृन्दावनकलानाथं पुरुषोत्तममद्भुतम्। ॐ नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। ॐ श्रीमन्महागणाधिपतये नमः। गौरी गणेशाभ्यां नमः। लक्ष्मीनारायणाभ्यां नमः। राधाकृष्णाभ्यां नमः। सचिपुरन्दराभ्यां नमः। ॐ उमामहेश्वराभ्यां नमः। वाणीहिरण्यगर्भाभ्यां नमः। श्रीकृष्ण पुरुषोत्तमाय नमः। ॐ श्री श्रीकृष्ण परमात्मने नमः। ॐ श्री गुरुचरणकमलेभ्यो नमो नमः। हरे जय जय सरस्वती जय सावित्री जय जय सरस्वती जय सावित्री जय जय वेदमाता जय गायत्री जय जय सरस्वती जय सावित्री जय जय वेदमाता जय गायत्री आमा जय जय वेदमाता जय गायत्री। ओम नमो भगवते वासुदेवाय। यो श्री पुरुषोत्तम मास महात्म्य कथा नैमिषारण्य नाम गरेको पावन क्षेत्रमा शौनकादि 88,000 ऋषिमुनिहरूका बीचमा बताउँदै आइराख्नु भएको छ भने दृढधन्वा नाम गरेका महाराजका समक्षमा वाल्मीकि महामुनिले बताउनु भएको छ भने बद्रीवनमा स्वयं नरनारायण मध्ये नारायणले नारदजीका समक्षमा बताउनु भएको छ। त्यही प्रसङ्गलाई आज अगाडि बढाउँदै बढाउँदै आउँदा हामीले 26औं अध्यायमा प्रवेश गरेका छौँ। अथ षड्विंशो अध्याय प्रारभ्यते। श्री वाल्मीकि उवाच अवशेष पापनाशार्थं गरुडध्वजतुष्टये गृहीत नियमत्यागश्चौच्यते विधिपूर्वकः। अर्थात् भगवान वाल्मीकि भन्नुहुन्छ, अब उद्यापनका बाद व्रतका नियमहरूमा रहँदा गर्ने गरेका नियमहरूबाट मुक्त हुने अर्थात् फुकाउने उपाय बताउन्छ। वाल्मीकि ऋषि भन्नुहुन्छ, अब समस्त पापहरू नाश गर्नका लागि भगवान श्री गरुडध्वज श्रीकृष्णको प्रसन्नताका लागि पुरुषोत्तम महिनामा गरेका नियमहरूको फुकाउने विधि के रहेको छ, जे नियम लिएका छौँ त्यो फुकाउने उपाय यहाँनिर बताइँदैछ। हे राजन, रातिमा मात्रै जसले एक छाक खाने मात्रै नियम लिनुभएको छ त्यस्ता व्रतालुहरूले अन्तिम दिनका दिनमा यो व्रत फुकाउनका लागि ब्राह्मणहरूलाई भोजन गराउनु, यसरी नियम फुकाउनु। नक्त भोजी नरो राजन ब्राह्मणान भोजये दथः अयाचिते व्रते चैव स्वर्णदानं समाचरे। अनि नमागिकन जो कुछ मिल्छ त्यही खाने व्रत चाहिँ व्रतीले व्रतान्तमा सुन दान गर्नुपर्दछ भनेको छ। अर्थात् एक छाक भोजन पनि जति भाँडामा आयो त्यति खाने गरेका छौँ भने स्वर्णदान गरेर व्रत फुकाउनु पर्दछ। जुन व्रतीले औँसीको दिन मात्रै खान्छ उसले व्रतान्तमा दक्षिणासहितकी गाई दान गर्नुपर्दछ। कतिपयले 15 दिनमा मात्रै एक दिन भोजन गर्ने, आएपछि फलाहार जलाहार मात्रै गर्ने पनि गर्नुभएको थियो। त्यस्ता नियम लिनेहरूले जो व्रती मनुष्य दिनहुँ अमला भिजाएको जलले मात्र नुहाउँछ उसले व्रतान्तमा दही अथवा दुध मात्रै दान गर्नुपर्दछ। अमावस्यासनो यस्तु प्रदत्यात् गाम सदक्षिणाम धातृस्नानो नरो यस्तु दधिवा क्षीरमेव च भनेको छ। त्यस कारणले गर्दा हे राजन, फल मात्र खाने नियम रहनेले व्रतान्तमा फलहरू दान गर्नुपर्दछ। अनि तेल नखाने नियम बारेको भए व्रत समाप्तिमा घिउ दान गर्नुपर्दछ। त्यस्तै यदि घिउ छाडेको भए व्रतान्तमा दुध दान गर्नुपर्छ। हे राजन, कुनै पनि अन्न त्यागेको नियम व्रत भएमा गहुँ र चामल दान गर्नु। हे राजन, भुइँमा सुत्ने नियम गरेको भए व्रतान्तमा रुई भरेको डसना दान गर्नुपर्दछ र आफूलाई आराम दिने तकिया समेत राखेर शय्या दान गरोस्। यस्तो मनुष्य अन्तर्यामी भगवानको प्रिय हुन्छ। अनि जुन मनुष्यले पातमा या पतरीमा खाने नियम गरेको छ उसले व्रतान्तमा ब्राह्मणलाई भोजन गराउनु र घिउ चिनी दान गर्नुपर्दछ। पत्र भोजी नरो यस्तु भोजनम घृत शर्कराम मौने घण्टम तिलश्चैव सहिरण्यन प्रदापयेत्। नबोल्ने नियम लिएकाहरूले, जसले नबोल्ने व्रत लिनुभएको छ उहाँले अन्तिममा सुनसहितको घन्टी र तिल दान गर्नुपर्दछ। अनि ब्राह्मण दम्पतिलाई प्रेमपूर्वक बढिया भोजन गराउनु पर्दछ। हे राजन, नङकेश नकाट्ने नियम राखेको भए व्रतान्तमा त्यस्तो बुद्धिमान ऐना दान गर्नुपर्दछ। यदि जुत्ता नलाउने नियम पालेको भए व्रतान्तमा जोडा जुत्ता दान गर्नुपर्दछ। उपानहौ प्रदातव्य उपाहन विवर्जिनात् भनेको छ। यस प्रकारले यदि नुन खान छोडेको भए व्रतान्तमा स्वादिला फलका रसहरू दान, जुस दान गर्नु पर्यो भन्ने अर्थ लाग्छ है। यसै गरी आएर लवणस्य परित्यागे दातव्य विविधा रसः दीपदाने नरो दत्यात् पात्रयुक्तं च दीपकम। महिनाभरि दीपदान गर्ने अर्थात् दीप बाल्ने गरेको मनुष्यले व्रतान्तमा दियो सहितको बलेको बत्ती दान गर्नुपर्छ है। गुरु ब्राह्मण सज्जन महात्मा गुरुजनहरूका हातमा, सत्पात्रका हातमा हामीले दान गर्नुपर्दछ। जो मनुष्य पुरुषोत्तम महिनामा भक्तिपूर्वक नियमहरूको पालन गर्छ त्यो मरेपछि सर्वदा वैकुण्ठमा वास गर्छ। व्रतान्तमा घिउ भरेको तामाको दियोमा सुनसहितको बत्ती, बल्दो बत्ती भएको दियो पनि दान गर्नुपर्छ। सम्पूर्ण व्रतपूर्तिका लागि त्यो सुन एक पला भने पनि भए पनि हामीले दान दिनै पर्छ। सुन नसक्नेहरूले एउटा सिक्का पैसालाई धुनु र सुनमा घोटेर त्यसलाई सुन मानेर पनि नसक्नेहरूले है दान गर्न सकिन्छ। जसले व्रतका दिनभरिमा एकान्तमा बस्ने नियम लिनुभएको छ उहाँहरूले जुत्ता दान गर्नुपर्दछ। 8वटा जलले भरिएका कलश दान गर्नुपर्दछ। कलश हामीलाई लागि माटाका हुन सक्छन्, तामाका हुन सक्छन्, सुनैका पनि भनेको छ यहाँ है। सर के भनेको छ भने जे भए पनि, जुन कलश भए पनि हामीले कपडाले भेरेर दिनुपर्दछ। ती सुनसहितका माटाका केवल भए पनि हुन्छ। अनि महिनाको अन्तिममा जुत्ता पनि दिनुपर्दछ, 30वटा लड्डु पनि दिनुपर्दछ। व्रतान्तमा भारी बोक्नका लागि सक्षम जनहरूले गोरु पनि दान गर्नुपर्दछ भनेर भनेको छ। यी सबै वस्तु नमिलेमा अथवा बताए बमोजिम गर्न असमर्थ भएमा हे राजन, सम्पूर्ण व्रतको सिद्धि दिनेवाला चाहिँ वैदिक ब्राह्मणको वचन कहिएको छ। अर्थात् गुरुले जे भन्नुहुन्छ त्यही अनुसार गर्नु नै वास्तवमा योबाट सामान नभएको अवस्थामा अगाडि बढ्ने। द्विजन वाक्य स्मृतम राजन सम्पूर्ण व्रत सिद्धिदम। ब्राह्मणले ल तिमीले यति गर्यौ भइगयो भनेर भनिदिए भने ब्रह्मवाक्यम जनार्दनम अर्थात् त्यस्ता सद्ब्राह्मणको वचन भनेको ब्रह्मवाक्य हो। ब्राह्मण वचनात् सर्वं परिपूर्णमस्तु भनेर ल गुरु हजुरले भन्ने अनुसार गर्छु भनेर उहाँले भने अनुसार गरियो भने भयो। यस प्रकारले ब्राह्मणका आशीर्वादले व्रत पूर्ण हुन्छ। अनि जुन मनुष्य दिनमा एकपल्ट मात्र खाएर पुरुषोत्तम महिनाको सेवा गर्दछ त्यो मनुष्य मरेपछि चतुर्भुज अर्थात् चार हात भएर परम गतिलाई प्राप्त हुन्छ। यस लोकमा एक छाक मात्र खाएर रहनुभन्दा अर्को कुनै पनि पवित्र व्रत छैन भनेर जान्नु। एकन्नान्ना परम कञ्चित पवित्र मिह विद्यते भनेको छ। एकै छाक मात्र खाने गर्नाले मनुष्यहरू मननशील सिद्ध भए अनि अन्तमा सर्वश्रेष्ठ मोक्षपद प्राप्त गरे। पुरुषोत्तम महिनामा जो मनुष्य राति मात्रै खाने गर्छ त्यो अर्को जन्ममा राजा भएर जन्मन्छ। अधिमासे नरो न्यक्तम यो भुङ्क्ते स नराधिपः सर्वान् कामन् नवाप्नुयात् नरो नैवात्र संशयः। यस कुरामा अलिकति पनि सन्देह छँदै छैन, त्यसका समस्त इच्छाहरू पुरा हुन्छन्। किनकि देवताहरू दिनको पहिलो भागमा खाने गर्छन् तथा मुनिहरू दिनको दोस्रो भाग मध्याह्नमा खाने गर्छन्। दिनको तेस्रो भाग प्रहरमा अर्थात् मध्याह्न ढल्केपछि पितृहरू खाने गर्छन्। त्यसकारण आफ्ना लागि चाहिँ भोजनको समय दिनको चौथो प्रहर कहिएको छ। हेर्नुहोस् है, भोजन व्रत लिनेहरूले, नियम लिनेहरूले जान्नुपर्ने कुरा, बिहान कसले खाँदो रहेछ त भन्दा देवताहरूले, दिउँसोमा चाहिँ मुनिहरूले, त्यसपछि आएर अलिकति मध्याह्न काल ढल्केपछि पितृहरूले, त्यस पछाडि बल्ल मनुष्यहरूलाई खाने अधिकार छ। हे नराधिप, जो मनुष्य सबै बेला प्रथम द्वितीय तृतीय प्रहर बिताएर चतुर्थ प्रहरमा खाने गर्दछ, हे जनाधिप राजन, त्यसका समस्त ब्रह्महत्यादि जस्ता पापहरू पनि नासिन्छन्। हे महिपाल, हे राजन, राति मात्रै खाने मनुष्य चाहिँ अरू समस्त पुण्य कार्यका पुण्यहरूभन्दा अधिक ज्यादै नै पुण्य प्राप्त गर्नेवाला हुन्छ भनेर बताइएको छ। नक्तभोजी महिपाल सर्वपुण्याधिको भवेत्। राति राति मात्रै खाने गरेको मनुष्यले चाहिँ अरूहरूले दिन दिनमा अर्थात् प्रत्येक दिनमा गर्ने गरेको अश्वमेध यज्ञको फल पाउँछ। व्रतीले भगवानको प्यारो यो पुरुषोत्तम महिनामा मांस अर्थात् उर्दिकन त्यागिदिनुपर्छ, यानि खान छोडिदिनुपर्छ। पुरुषोत्तम महिनामा मांस नखाने त्याग्ने व्रती मरेपछि सबै पापबाट छुट्दछ र त्यो सरासर विष्णुको लोकमा जान्छ। पुरुषोत्तम महिनामा जुन पापी मनुष्य कोलामा वा च्याबुवामा तिल पेल्छ, भलै त्यो जन ब्राह्मणै किन नहोस्, अत्यन्त ब्राह्मणै भए पनि हे राजन, त्यस्तो जन जति दाना तिल पेल्छ त्यति नै वर्ष त्यो रौरव नरकमा जाकिएर बस्दछ। तिल पेल्न भएन भनेको छ। पछि चाण्डाल योनिलाई प्राप्त हुन्छ अर्थात् जन्मन्छ र कुष्ठरोगले यानि कोढले पीडित हुन्छ। जुन मनुष्य शुक्ल पक्ष वा कृष्ण पक्षमा श्रद्धा भक्तिपूर्वक एकादशीको व्रत उपवासपूर्वक यानि भोकै रहेर गर्ने गर्दछ, त्यो मनुष्य मरेपछि चतुर्भुज चारै हात भएर गरुडमा चढी वैकुण्ठ लोकमा जान्छ। शुक्ले कृष्णे नरो भक्ति एकादशीं समुपोषयेत आरुह्य गरुडं याति नरो भुक्त्वा चतुर्भुजम। हेर्नुहोस् है, यो एकादशीको अगाडि गएको एकादशीको व्रत उपासना गर्नाले भगवानको दिव्य धाम प्राप्ति हुन्छ। बोली एकादशीको जय। र त्यो त्यहाँ देवताहरूले पुजिने र अप्सराहरूले सेवा गरिने भएर रहन्छ, त्यस्तो आनन्दका साथ रहन पाउँछ भनेर बताइएको छ। त्यस्तो जुन चाहनेले एकादशीको व्रत गर्दा दशमी र द्वादशीमा पनि एक छाक मात्रै खाने गर्नुपर्दछ। द्वादशमी द्वादशी चैव एकभोक्तम कारयेत भनेर आदेश गरेको छ। त्यस कारणले गर्दा जो मनुष्य देवताका पनि देवता विष्णु भगवानको व्रतीका लागि एकादशीको व्रत गर्ने गर्दछ, त्यो मरेपछि सरासर स्वर्ग पुग्छ। हे राजन, यस कुरामा संशय छैन। प्रीतये देवदेवस्य नरः स्वर्गम वाप्नुयात् भक्त्या च सर्वदा राजन दर्भ कुर्च न वर्जयेत्। हे राजन, व्रतीले सधैँभरि भक्तिपूर्वक कुशको मुठो लिइराख्नु पर्दछ, त्याग्नु हुँदैन। जो मनुष्य विष्ठा वा मूत्र वा अनि खकार अथवा रगतै भए पनि कुशले बढार्दछ, त्यस्तो मनुष्य मरेपछि विष्ठाको किरा हुन्छ। कुशको झाडु बनाउनु हुँदैन, यो कुरालाई जान्नु है। किनकि कुश अत्यन्त पवित्र मानिएका छन्। बिना कुशका दान तर्पण आदि सत्कर्महरू बेकारका हुन्छन् भनी कहिएको छ। हे राजन, कुशको मूल फेद भागमा स्वयं ब्रह्माजी तथा बीच भागमा स्वयं जनार्दन विष्णु र टुप्पो भागमा चाहिँ शिवजी नै बस्नुहुन्छ। द्रवेण मार्जयेत् यस्तु पुरुषं मूत्रमेव च श्लेष्माणं रुधिरं वापि विष्टायां जायते कृमि द्रवाग्रे तु उमानाथस्तस्मात् द्रव्येण मार्जयेत् भनेको छ। त्यसकारण त अग्रभागमा भगवान शङ्करको वास, मूलमा ब्रह्माजीको वास, बीचमा भगवान विष्णुको वास। त्यस कारणले गर्दा यो कुरालाई ख्याल गर्नु। द्रवमूले बसेत ब्रह्मा मध्य देवो जनार्दन। यसै कारणले गर्दा मार्जन गर्दा अथवा शिरमा वा पूजा स्थानमा छर्कदा कुशले नै गर्नुपर्छ। एतत् कृत्वा महाराजं परिपूर्णं व्रतं चरेत् अदत्वान् दक्षिणां वापि नरकं यान्ति वै नरः। हे राजन, यस्ता प्रकारले यी सबै प्रकारका नियमहरूलाई विचार गरेर भगवानमा चित्त लगाएर अगाडि बढ्नुपर्दछ र सक्षम जनहरूले र व्रतालुहरूले यथायोग्य गुरु ब्राह्मणलाई दक्षिणा दिनुपर्दछ। यदि सक्दा सक्दै हुँदा हुँदै जान्दा जान्दै पनि यदि दक्षिणा नदिकन पूजा पूर्ण हुन सक्दैन। अदत्तम दक्षिणां वापि नरकम यान्ति वै नरः, र हामीलाई नरकको पनि प्राप्ति हुन सक्छ भनेर यहाँनिर बताइएको छ। पुरुषोत्तमको व्रत सबैले सधैँ नै विधिपूर्वक गर्नुपर्दछ, आउँदा आउँदाखेरि गर्नुपर्छ। व्रतमा यताउति विघ्न भयो भने त्यो व्रती पछि अन्धो वा कोढी हुन्छ भनेको छ। हामीले जहाँ सक्दा सक्दै मिल्दा मिल्दै हुँदा हुँदै पनि अल्छी गरेर झ्याप्प छोड्यौँ भने हामीलाई दोष लाग्छ भनेर भनेको छ। हे भूप, हे राजन, पृथ्वीका देवता ब्राह्मणहरूको वचन आशीर्वादले श्रेष्ठ मनुष्यहरू देवताहरूको पद स्थान पक्कै प्राप्त गर्दछन्। हे राजन, त्यसकारण आफ्नो कल्याण चाहनेवाला त्यस्तो विद्वान मनुष्यले ती ब्राह्मणहरूको वचन कहिले पनि उल्लङ्घन नटेर्ने गर्नु हुँदैन, त्यस प्रकारले छोड्नु हुँदैन। हे कल्याण गर्ने अनि पाप हर्ने तथा उत्तम फल दिने, मन प्रसन्न पार्ने सुनिरहँ जस्तो धर्मको रहस्य मैले तिमीलाई बताएँ। माधव भगवानलाई प्रसन्न पार्नका लागि सधैँ यसलाई पाठ गर्ने गर्नुपर्दछ। यस शृणोति नरो राजन पठते वापि सर्वदा सयाति परमं लोकम यत्र योगीश्वरो हरिः। यसलाई गर्नाले समस्त प्रकारका पापहरूबाट उन्मुक्ति प्राप्त गर्न सकिन्छ। सुन्नाले, पाठ गर्नाले भगवान योगीश्वर श्रीकृष्ण अतिशय प्रसन्न हुनुहुन्छ। जो मनुष्य सधैँभरि दिनहुँ यसलाई सुन्दछ अथवा पाठ गर्दछ त्यो मनुष्य योगीश्वर श्रीहरि भगवान प्रसन्न भएर उत्तम लोकमा अर्थात् धाममा निवास गर्न पाउँदछ भन्ने सम्न कथा। नारायण हरि हरि। बोले श्री कृष्ण कन्हैया लालको जय। इति श्री बृहन्नारदी पुराणे पुरुषोत्तम मास महात्म्य श्री नारायण नारद संवादे गृहीत नियमत्यागो नाम षड्विंशो अध्याय। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेवं वासुदेवं भज वासुदेवं भज वासुदेवं भज ॐ वासुदेवं भज। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। यसरी आज हामीले कसरी व्रत छोड्नु पर्दछ, हैन, छोड्नका के कुराहरू रहेका छन्, सम्पूर्ण कुराहरू हामीले आज श्रवण गरेका छौँ। भोलि हामीले दिव्य हैन रोचक प्रसङ्ग, कथा प्रसङ्ग रहेको छ, 27औं अध्यायको दिव्य प्रसङ्गका साथ उपस्थित हुनेछौँ। सम्पूर्ण दानवीर दाताहरूको जय होस्, सम्पूर्ण श्रोतावृन्दहरू भक्तवृन्दहरूको जय होस्, कथा सुन्ने भक्तको पनि जय होस्, नसुन्ने भक्तहरूको पनि जय होस् भन्दै भोलि हामी दिव्य अध्यायका साथ यही समयमा उपस्थित हुनेछौँ। जय जय श्री राधे, जय परमा एकादशी, जय पुरुषोत्तम भगवान, जय जय श्री नारायण, जय जय श्री राधे, श्री हरे नमः।